अभियन्ता भन्छु म दिल्ली गुरुलाई, किनभने भन्दाखेरि अलिकता यो क्षेत्रमा धर्म अलिक सुस्ताएछ, सुस्ताएको अवस्था थियो। अहिले यो क्षेत्रमा एकदम चाहिँ धर्मलाई उठाइरहनु भएको छ। त्यसो भएको हुनाले धार्मिक अभियन्ता आदरणीय दिल्ली गुरुजी, त्यसै गरी सत्यवती गाउँपालिका उपाध्यक्ष योगनाथ तामाङज्यू, त्यसै गरी कालीगण्डकी वडा नम्बर 4 का वडा अध्यक्षज्यू, त्यसै गरी अब यहाँ निर्माण भइराखेको जुन कालीगण्डकी र सत्यवती स्याङ्जा तथा गुल्मीलाई जोड्ने जुन एउटा दुई प्रदेश जोड्ने एउटा पुल बनाइरहनुभएका डिभिजनबाट
दुई प्रदेश प्रदेश।
प्राविधिकज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रति आस्था राख्ने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। र आजको दिन यो विशेष दिन, यो हामी व्यस्त हुँदा हुँदै पनि त्यहाँ उपस्थित हुन सकिन्छ कि सकिन्न भन्दा भन्दै पनि उहाँ दिल्ली गुरुको शक्ति र ईश्वरको शक्ति तपाईँहरूको सबैको मायाले यहाँ हामीले पनि 80% आउने सम्भावना थियो, 20% आउने सम्भावना थिएन। त्यस्तो हुँदा हुँदै पनि शक्तिले, ईश्वरको कृपाले हामी आज यहाँ उपस्थित भएका छौँ। आज हामी यो हाम्रो पाँचौँ कार्यक्रम हो, चारवटा कार्यक्रम सकेर पाँचौँ कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण दिन हो। र अब कालीगण्डकीको महिमाको बारेमा, यो क्षेत्रको धार्मिक क्षेत्रको बारेमा अब धेरै कुरा 4 नम्बर वडाको वडा अध्यक्षज्यूले बताउनु भयो, हाम्रो उपाध्यक्षज्यूले बताउनु भयो। हामी सबै भाग्यमानी छौँ, किन भन्दा विश्वकै सबभन्दा प्रसिद्ध नदीको किनारमा, नदीको वरिपरि हामीले जन्म लिएका छौँ र यो महत्त्वपूर्ण र हामी भाग्यमानी भएर नै यहाँ जन्म लिएका हौँ। किन भन्दाखेरि यो नदीको महत्त्वको बारेमा अरूले बुझेका छन्, बाहिरका मान्छेहरूले, इन्डियनहरूले बुझेका छन्, तर यसको महत्त्व हामीले बुझेका छैनौँ। महत्त्व बुझेर त होला नि यहाँ चाहिँ शिला लिएर गएर त्यो चाहिँ राम मन्दिरमा लगेर राखेको होइन। त्यसो भएको हुनाले हामीले यहाँको महत्त्व हामीले बुझेका छैनौँ, उनीहरूले बुझेका छन्। हामीले यहाँको महत्त्व नबुझ्दाखेरि यो क्षेत्रलाई एउटा पर्यटकीय हिसाबले, एउटा सर्किटको हिसाबले मुक्तिनाथसम्मको क्षेत्रलाई यसलाई चाहिँ विकास गर्न हामी पछाडि परिराखेका छौँ। यसको विकास हामीले गर्न सकेका छैनौँ। अहिले यो कोरिडोर बनिसकेपछि यसले अलिकता यहाँको महत्त्व र यो धार्मिक सर्किट इन्डियादेखि अनि तानसेन हुँदै लिडी आएर यताबाट धार्मिक पर्यटकहरू मुक्तिनाथसम्म जाने, कोर्लासम्म जाने खालको एउटा वातावरण सहज भएको छ। किन भन्दा हरेक कुरालाई यातायातले नजोडिकन, त्यो सुविधा नभइकन अब पर्यटकहरू आउने कुराहरू, धार्मिक क्षेत्रको महत्त्व बुझ्ने कुराहरूमा पनि अलिकता कमी हुँदो रहेछ र त्यसलाई बिस्तारै त्यसलाई चाहिँ पूर्ति हुँदै गइराखेको छ। र अहिले मैले भनिसकेँ, बिचमा हामी अलिकता अल्मलियौँ। अथवा के कारणले हामी अल्मलियौँ, डरले अल्मलियौँ कि अन्य कारणहरूले अल्मलियौँ कि अथवा कुरातिर हामी नजाऊँ, होइन। आखिरी हाम्रो जस्तो धर्म, हाम्रो जस्तो संस्कृति, हाम्रो जस्तो रीतिरिवाज अब यो संसारमा कहीँ छैन, होइन, संसारमा कहीँ छैन। अब यसलाई हामी बिर्सेर पश्चिमको, होइन, पश्चिमको धर्मतिर आकर्षित हुने, यो धर्म केही होइन भन्ने खालको पनि एक खालको त्यो एउटा माहौल सिर्जना भयो, त्यो हामी सबैले भोगेकै कुरा हो, होइन। अनि अहिले बिस्तारै दिल्ली गुरुको नेतृत्वमा यो हाम्रो क्षेत्रमा धर्मप्रति आस्था जगाउने कुराहरू, हाम्रा परम्परा, संस्कृति, संस्कार, हाम्रा जे जे छन् भक्तिभावका कुराहरूलाई जगाउने काम भएको छ। त्यसो भएको हुनाले सत्यवती गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अब शान्ति भनेको, अनुशासन भनेको सबै केमा छ त भन्दाखेरि यही धर्ममा छ, यही धर्म छ। धर्म बाहेकमा हामीले कोही शान्ति खोज्यौँ, अनुशासन खोज्यौँ भने त्यो छैन है, होइन। त्यसो भएको हुनाले हामी सबैले धर्मप्रति आस्था राख्ने र हाम्रा चाहिँ छोराछोरी सबैलाई धर्मप्रति आस्था राख्ने खालको वातावरण हामीले घरबाट, विद्यालयबाट अनि विभिन्न सामाजिक क्षेत्रबाट हामीले गरियो भने त्यहाँ अनुशासन पनि आफै आउँछ। अनुशासित हाम्रा छोराछोरीहरू, हाम्रा फेरि आउने पुस्ताहरू, हाम्रा विद्यालयबाट उत्पादन हुने विद्यार्थीहरू सबै अनुशासित हुन्छन्। किन धर्मले अनुशासनमा राखेको हुन्छ। यो गर्ने, यो नगर्ने, यो गर्दा पाप लाग्छ होइन, यो गर्दा राम्रो हुन्छ, यो गर्दा हाम्रो पछाडि अथवा हाम्रो अगाडि ईश्वर भगवान हुनुहुन्छ। त्यसो गर्दा हामीले कुकर्म गर्नुहुन्न, राम्रो कर्म गर्नुपर्छ, अरूलाई दुःख दिनुहुन्न, हेला गर्नुहुन्न, सबैलाई समान हिसाबले हेर्नुपर्छ भन्ने कुरा त धर्मबाट सबैले सिक्ने हो। हिजो त्यही थियो नि, हिजो त्यही थियो। एउटा अतिथि आउँदाखेरि हामीले देवता सरह मान्थ्यौँ, अतिथि देवो भव भन्थ्यौँ। अहिले त्यो छैन, बिस्तारै त्यो चाहिँ कम हुँदै गएको छ। त्यसो गर्दा अब त्यतातिर हामीले जोड दिन पर्ने, हामी त्यतातिर लाग्न पर्ने जरुरी छ। त्यसो गर्दा म धेरै कुरा नगरिकन अब हाम्रो समय पनि छोटो छ, फेरि अर्को कार्यक्रममा जानुपर्ने हुन्छ। र अब मैले यहाँ यही मन्दिरमा, यही आश्रममा जुन आउनुभएको थियो माताजी, के भन्नु उहाँको नाम? देवकी राधिका पाण्डेको अब निधन भयो। त्यसको लागि त्यसमा हामी सत्यवतीवासी, सत्यवती गाउँपालिका दुखी छौँ र आजको दिन उहाँलाई स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। र अब कन्स्ट्रक्सनकै समयमा त्यही गाडीबाट भएको हुनाले त्यसको क्षतिपूर्तिको लागि के गर्नुभएको छ भन्ने कुरा पनि उहाँहरू बिचमा म राख्न चाहन्छु। किन भन्दा त्यो दुर्घटना उहाँहरूको गाडी आएर भएछ भन्ने मैले सुनेको छु। त्यसो भएको हुनाले मलाई पुलिसको रिपोर्ट अनुसार है, हाम्रो इलाका प्रहरी कार्यालयको रिपोर्ट अनुसार ती कुराहरू आएको हुनाले क्षतिपूर्तिको प्रोसेस तपाईँहरूले के गरिरहनु भएको छ, क्षतिपूर्तिको लागि पनि उहाँ तपाईँहरूबाट पहल गर्न र अगाडि बढाउनु म अनुरोध गर्दछु। र यो हाम्रो दुईटा जिल्ला अनि दुईटा गाउँपालिका अनि त्यसपछि दुईटा प्रदेश जोड्नको लागि जुन चाहिँ हाम्रो वडा अध्यक्ष लगायतले पहल गर्नुभयो र यो जोड्नुभयो, हामी हाम्रो आत्मा, हाम्रो चाहिँ सबै कुराहरू पारीसित हाम्रो पुरै आत्मीयता छ, भूगोलले मात्रै फरक गरेको। र अब चाहिँ एउटा यो कालीगण्डकीको सिमानाले वारिपारी र अनि गाउँपालिका अलग, जिल्ला अलग, प्रदेश अलग भएको आत्मा हाम्रो एउटै छ। पहल गर्नुभयो, त्यसको लागि उहाँहरूलाई म सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र अब बाटाको यतातिरको बाटोको कुरो पनि उहाँले जोड्नुभयो। अब यो अप्ठ्यारो छ यताको बाटो। हामीले गत वर्ष नै यसलाई ग्रेड मिलाउनको लागि हामीले पहल गरेका हौँ, खोजेका पनि हौँ। त्यहाँ चाहिँ एकछिन बैठक पनि बसिएको। अब त्यो ग्रेड नमिलाइकन यो बाटोलाई स्तर उन्नति गरेर काम छैन। त्यसो भएको हुनाले पहिलो कुरो त यहाँ यहीँका निवासीहरू अब तपाईँहरू धेरै हुनुहुन्छ, त्यसलाई ग्रेड मिलाउनेतिर हामी लाग्नुपर्छ। त्यसपछि बल्ल बजेटका कुराहरू आउँछन् र त्यसलाई ग्रेड मिलाउनेतिर हामी सबैको सहभागिता, पालिकाले के गर्नुपर्छ, तपाईँहरूले के गर्नुपर्छ, अब ती कुराहरूमा छलफल गरेर बाटाको स्तर उन्नति गर्ने कुराहरूमा पहिला ग्रेड मिलाऊँ, बाटो सुधार गरौँ, अनि त्यसपछि स्तर उन्नतितिर हामी लागौँला भन्ने कुराहरू म राख्न चाहन्छु। र अब यो क्षेत्र रुद्रवेणी, ठुला बगर र यो पानीको आश्रम यसको चाहिँ विकास गर्नको लागि पारीबाट पनि धेरै सहयोग गर्नुभएको छ। कालीगण्डकी बाट पनि, बिर्गाबाट, खास गरेर बिर्गाबाट मलाई अहिले पनि म परदेशमा गएको बेलामा, बजेटको लागि गएको बेलामा दाङ हुँदा शङ्कर पाण्डेले मलाई फोन गर्नुभयो होइन, अलिकता माथि हिलेमा एउटा गौशाला पनि बनाऊँ, त्यसको एउटा मास्टर प्लान बनाएर अलिकता बजेट तपाईँले पनि त्यहाँ कुरा गर्नुहोस्, एउटा निवेदन मलाई पनि पठाइदिनुहोस्, मैले पनि पहल गर्छु भन्ने हिसाबले उहाँले कुरा राख्नु भएको थियो। बसाइ पारी भए पनि के छ त भन्दाखेरि मन यतै छ, उहाँको पनि मन यतै छ। यो क्षेत्र, यो धार्मिक क्षेत्रको कसरी विकास गर्ने, कसरी उन्नति गर्ने भन्नेतिर उहाँहरूको मन छ। हाम्रो अध्यक्षजीको पनि, वडा अध्यक्षजीको पनि मन छ। त्यसो गर्दा यो अवसरमा उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले प्रदेशबाट म यति त भन्दिनँ, दुईटा शीर्षकमा छ। एउटा चाहिँ गायत्री जुन मन्दिर छ त्यहाँ, त्यसको संरक्षण र अलिकता पूर्वाधार भनेर त्यो मलाई त्यो मैले त्यो टिपाएको थिइनँ है, पार्श्वजीले राख्नुभयो जस्तो लाग्छ। र ठुला बगरलाई संरक्षण र प्रवर्धन गर्न भनेर मैले गरेको प्रस्तावमा त्यहाँ चाहिँ प्रदेशबाट पैसा परेको छ, 10 लाख चाहिँ 15 लाख कति छ त्यहाँको लागि। अनि मैले यहाँ पनि टिपाएको थिएँ, धेरै नटिपाउनुहोस् अध्यक्षजी, अहिले गर्न सकिन्न, धेरै अर्को वर्ष गरौँला भन्ने खालको कुरो हो। र अर्को वर्षतिर यसलाई चाहिँ प्राथमिकतामा राखेर प्रदेशबाट बजेट पार्ने कुरामा यहाँहरूसँग म यो कुरा मैले राखेँ। कति सकिन्छ, 10 लाख 15 लाख कति सकिन्छ यहाँ राख्ने कुरा मैले यहाँहरूसित राखेँ। अब पालिकाको कुरो के छ भन्दाखेरि पालिकासँग स्रोत छैन होइन, पैसा एकदम चाहिँ कम छ पालिकासँग। किन भन्दा हामीले लगभग 6 करोडका योजना सम्पूरकमा साझेदारी यहाँ 50% हामीले राख्ने, 50% साझेदारले राख्ने हो। गर्दाखेरि 6 करोडको प्रस्तावमा 6 करोड अरूले राख्छन्, 6 करोड हामीले राख्छौँ र 12 करोड हुन्छ। अनि हामीले ऐने मैले भनिसकेँ, सबभन्दा ठुलो विकासको लागि यातायातै बाटो जो होइन, त्यसो गर्दा बाटोलाई प्राथमिकतामा राखेर हामीले बाटो र खानेपानीमा साझेदारीमा यसरी बजेट छुट्याएको हुनाले अहिले हामी एकदम गरिब भएको, सबभन्दा गरिब भएको हामी निर्वाचित भइसकेपछि सबभन्दा गरिब भएको हामी यो वर्ष हो, यो आर्थिक वर्षमा हामी गरिब भएछौँ। त्यसो भएको हुनाले अब पालिकाबाट सानोतिनो अब समस्या हल गर्ने कुरो छुट्टै कुरो, ठुलो रकम उहाँ गुरुजीले भनेको ठुलो रकम दिने अवस्थामा हामी छैनौँ। त्यसो भए हुनाले अर्को वर्ष प्रदेशमा गरौँ ल। अहिले सानातिना 1 लाख 1.5 लाख 2 लाखले हुने छौँ नि हामी सानातिना कुरालाई 1 लाख 1.5 लाख 2 लाखले हुने कुराहरूलाई हामीले पालिकाको तर्फबाट गर्नेछौँ भन्ने कुराहरू राख्दै अब यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आज चाहिँ हरि शयन एकादशीको उपलक्ष्यमा सबैलाई शुभकामना दिँदै सबैमा धार्मिक जागरण आओस्, यो क्षेत्र धार्मिक पर्यटकीय हिसाबले एकदम विकास होस् भन्ने कुराहरू पनि राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु।